Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। आजकल ठूला सपिङ मलदेखि साना किराना पसलसम्म क्यूआर सुविधाले सामान किनेपछि भुक्तानी सहज बनाएको छ। तर कतिपयले क्यूआरबाट भुक्तानी गर्दा दोहोरो पैसा गएको र भुक्तानी नभएको गुनासो गरेको पाइन्छ। यसरी कारोबारमा समस्या आयो भने अब चिन्ता लिनु पर्दैन। खाताबाट घटेको यस्तो पैसा 100% नै फिर्ता हुने अवस्था छ। ग्राहकको खातामै पैसा फिर्ता आउँछ, तर यसका लागि सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था वा भुक्तानी सेवा प्रदायकलाई जानकारी भने गराउनुपर्छ।
त्यो डिफल्ट केस आयो भन्दैमा चाहिँ हामी आत्तिहाल्नु चाहिँ पर्दैन, because हाम्रो एउटा सेटलमेन्ट टिम हुनुहुन्छ र प्लस जो चाहिँ हाम्रो क्युआरको भेन्डर हुनुहुन्छ उहाँहरूमा पनि एउटा सेटलमेन्ट टिम हुनुहुन्छ। र आज यही च्यानलदेखि चाहिँ मैले के क्लियर गराउन चाहन्छु भने त्यस्तो डबल अथवा ट्रिपल जतिचोटि पनि डिस्प्युट आएको केसेसहरू छ त्यो चाहिँ हामीले विदिन 3 डेजभित्रमा चाहिँ सेटलमेन्ट दिन्छौँ र हजुरहरूको कुनै पनि पैसा चाहिँ हिनामिना पनि हुँदैन।
डिजिटल कारोबारमा यस्तो समस्या निकै कम आउँछ, तर केही गरी यस्तो समस्या आयो भने पैसा फिर्ता पाउन झन्झटिलो प्रक्रियामा जानुपर्ने बाध्यता छ। केही ब्याङ्कले मोबाइल एप मार्फत नै रकम फिर्ताको माग गर्न सकिने सुविधा दिएका छन् भने केहीमा ब्याङ्कमै पुगेर भाउचर भर्नुपर्ने हुन्छ। यसका लागि सेवा प्रदायक ब्याङ्क तथा वित्तीय संस्था तथा भुक्तानी सेवा प्रदायक कम्पनीले आफ्नो सर्भर र सफ्टवेयर बलियो बनाउनुपर्छ।
पावरफुल सर्भरहरू हुनु पर्यो, त्यही किसिमका चाहिँ नि सफ्टवेयरहरू हुनु पर्यो, जसले गर्दा त्यसलाई जो पाएले ह्याक गर्न नसकोस्, जो पाएले त्यसलाई प्रयोग गर्न लिक गराउन नसकोस्।
यस्तो समस्या आउँदा प्रक्रिया थाहा भएन भने र प्रक्रियामा गइएन भने पैसा फिर्ता पाउन सकिँदैन। त्यसैले यो सेवा लिँदा नै ब्याङ्क तथा वित्तीय संस्था वा भुक्तानी सेवा प्रदायकबाट आवश्यक जानकारी लिन जरुरी छ।